आज म लास्टै खुसी छु साथीहरू, लास्टै खुसी छु है। मेरो चाहिँ एकदम खुसी लाग्ने कमेन्टहरू आएको छ मेरो भिडियोमा। त्यो कमेन्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई, मैले यहाँ स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। किनकि म किन खुसी छ त भन्दाखेरि मेरो सब्सक्राइबर, मेरो भ्युवर्स साथीहरूको चाहिँ भिसा लागेको रहेछ बिचरा होइन। अब भिसा लाग्ने बित्तिकै खुसी भएर मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ उहाँहरूले चाहिँ होइन। दाइको भिडियोबाट धेरै साथ सपोर्ट मिलेको छ अनि दाइको भिडियो हेर्दा हेर्दै फाइनली भिसा पनि लाग्यो भनेर पनि लेख्नु भएको छ होइन। हो, यस्तो कुराहरू देख्दाखेरि चाहिँ मलाई अब एकदम खुसी लाग्छ क्या, किनकि मैले दिएको इन्फर्मेसन भिडियोहरूले चाहिँ केही हदसम्म साथीहरूलाई एकदम सपोर्ट हुँदो रहेछ, सहयोग हुँदो रहेछ, केही कुराहरू उहाँहरूले पनि थाहा पाउँदो रहेछ भन्ने कुरो चाहिँ मैले अहिले आएर धेरै महसुस गर्न पाएँ होइन। त्यही भएर म आज एकदम खुसी छु साथीहरू। आज पनि केही कुराहरू छोटो मिठो कुराहरू गर्दैछु। आजको भिडियो अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि फेरि पनि के कस्तो लाग्छ तपाईँहरूलाई जस्ताको तस्तै कमेन्ट गर्नु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टा पारामा म आफ्नै पारामा आएको छु, मेरो आफ्नै पुरानो जङ्सनतिर। आज घाम पनि लागिरहेको छ साथीहरू, हिउँ पनि पग्लिएको छैन राम्रोसँग होइन। त्यही भएर घाम लागिरहेको भएर यसो बाहिर आएको, चिसो चिसो पनि रहेछ होइन, हावा पनि चलिरहेछ हल्का फुल्का। त्यही भएर म धेरै उता त जाँदिनँ, यतैतिर बसेर भिडियो बनाउँदैछु। त्यही छ साथीहरू, आजको भिडियो चाहिँ अब इन्फर्मेसन हुन्छ कि हुँदैन त्यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई थाहा भइहाल्छ नै होइन। म चाहिँ आज लास्टै खुसी लागिरहेको छ साथीहरू, किनभने मेरो हिजोको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ दुईजना साथीहरूले। त्यस्तो कमेन्ट त अस्ति नै पनि कमेन्ट गरेको थियो अस्ति नैको भिडियोमा पनि, तर हिजोको भिडियोमा चाहिँ दुईजना साथीले कमेन्ट गर्नुभएको रहेछ। पक्कै पनि उहाँ दुईजनाको चाहिँ एकैचोटि इन्टरभ्यू होला अनि एकैचोटि भिसा लागेको होला क्या। हो, त्यही भएर उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको रहेछ कि तपाईँहरूले यहाँ कमेन्टमा पनि हेर्न सक्नुहुन्छ होइन। कमेन्टमा चाहिँ ल दाइ हजुरको भिडियोले धेरै साथ दिएको छ, मैले चाहिँ जनवरी 27मा इन्टरभ्यू दिएको, भिसा लगाएर आयो, धेरै खुसी लाग्यो भनेर भन्नुभएको छ एकजना साथीले होइन। फेरि अर्को साथीले भन्नुभएको छ कि यहाँ कमेन्टमै छ होइन, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। दाइको भिडियो हेरी हेरी फाइनली मेरो चाहिँ भिसा लागेर आयो, धेरै धेरै धन्यवाद दाइ भनेर लेख्नु भएको रहेछ होइन। हो, यस्तो कमेन्टहरू आउँदाखेरि चाहिँ म चाहिँ लास्टै खुसी लाग्छ क्या, किनकि अब बिचरा धेरै टाइमहरू लस गरेको छ होइन, कति टेन्सन हुन्छ, कति तनाव हुन्छ, अब फोकटमा पैसाहरू फस्छ कि कामहरू हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँहरू तनावमा बसिराख्नुहुन्छ होइन। अनि कतिजना साथीहरूले त अब यहाँ रोमानियाको बारेमा कसैले केही इन्फर्मेसन दिएको भए नि हुन्थ्यो नि भनेर सोचिराखेको हुन्छ नि त, किनकि मलाई पनि त्यस्तै भएको थियो पहिला पहिला। हो, त्यही भएर यस्ता कमेन्टहरू आउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ केही न केही सही इन्फर्मेसनहरू दिएको रहेछु अनि मेरो भिडियोले चाहिँ कोही न कोही मान्छेहरूले चाहिँ साथीहरूलाई चाहिँ केही न केही हेल्प चाहिँ भएको रहेछ भन्ने फिल हुन्छु कि म चाहिँ होइन। किनकि अब कतिजना मेरो हेटर्सहरू पनि होला होइन, कतिजना मेरो सपोर्टर्सहरू पनि होला, कतिजना मेरो राम्रै मान्छे पनि होला, नराम्रो मान्छे पनि होला होइन। किनकि मैले यस्तो भिडियोहरू बनाउँदै जाँदाखेरि होइन धेरै साथीहरूले माया गर्न थालेको देखिसकेपछि कति साथीहरूले चाहिँ अब खुट्टा तान्ने कोसिस पनि गर्दो रहेछ। तैपनि ठिकै छ, केही फरक पर्दैन, भन्नेलाई भन्न पाउँछ होइन। त्यही छ साथीहरू, तपाईँहरूलाई जे लाग्छ जस्तो लाग्छ त्यो चाहिँ भनिदिनु होला होइन। अनि अझै पनि तपाईँहरूलाई मेरो कतिको विश्वास लाग्छ भने जोडिँदै जानु होला, मेरो भिडियोहरू हेर्दै जानु होला। रोमानियाको बारेमा केही इन्फर्मेसन भिडियोहरू चाहेको छ भने चाहिँ टक्क मेरो डब्लुएल लामा भ्लगलाई सम्झिनु होला होइन। चट्ट लाएर मेरो भ्लगलाई अब तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने टक्क मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आइहाल्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, डब्लुएल लामा सर्च गर्नु होइन, त्यहाँ ठ्याक्कै आइहाल्छ। तर तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्यो भने चाहिँ धेरै राम्रो क्या। मैले यस्तै भिडियोहरू टक्क लगाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउँछ नि त, नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले हेर्न सक्नुहुन्छ नि त। हो, त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु होला, डब्लुएल लामा फ्यामिली बनिदिनु होला। मैले दिएको इन्फर्मेसन भिडियोहरू के कतिको विश्वास लाग्छ तपाईँहरूले त्यो पनि भनिदिनु होला।
मैले चाहिँ अब म पनि खासै यहाँ खत्रै यहाँको रुल्स, यहाँको नियम कानुनहरू सबै जानेको मान्छे त होइन, तैपनि मैले देखेको, मैले जति जानेको कुराहरू त म तपाईँहरूलाई सेयर गरिरहेको छु नि त, होइन? मैले अब हावातालमा नचाहिने कुराहरू अब गऱ्यो भने तपाईँहरूले पनि विश्वास गर्न छोड्नुहुन्छ। मेरो चाहिँ एकदम अर्ग्यानिक टाइपको हुन्छ क्या, अर्ग्यानिक कन्टेन्ट नै भनौँ न, होइन? मेरो चाहिँ टक्क लाएर मैले यहाँबाट जे देखिरहेछ, मेरो आँखाले जे देखिरहेछ, जे भइरहेछ यहाँ रोमानियामा, कस्तो रुल्सहरू चेन्ज भइरहेछ, हो त्यो कुराहरू मात्रै टक्क तपाईँहरूलाई छोटो मिठो इन्फर्मेसन गराउने हो। तपाईँहरूलाई कतिको विश्वास लाग्छ, यदि विश्वास लाग्छ भने हेर्नु होला, अब विश्वास लाग्दैन भने अब नहेर्नु होला पनि भन्छु साथीहरू। त्यही छ, त्यही हो। आजको भिडियो चाहिँ यति भन्नको लागि आएको छु साथीहरू। म चाहिँ आज लास्टै खुसी लाग्यो, मेरो सब्सक्राइबर साथीहरू, मेरो भ्युवर्स साथीहरूको लागि एकदम कङ्ग्रेचुलेसन है, तपाईँहरूको भिसा लागेको रहेछ। अब राम्रोसँग आउनु होला। अनि अस्तिको एउटा कमेन्टमा पनि मेरो चाहिँ त उहाँले पनि लेख्नु भएको छ कि तपाईँको भिडियो हेर्दा हेर्दा फाइनली भिसा लाग्यो, मेरो चाहिँ दिल्लीबाट फ्लाइट हुँदैछ भनेर भनिराख्नु भएको थियो, होइन, उहाँले चाहिँ। यस्तो हो, तपाईँहरूको टिकट, भिसा लागिसकेपछि पनि अब तपाईँको कुनै म्यान पावरले नेपालबाटै फ्लाइट गराउँछ, कुनैले अब दिल्लीबाट फ्लाइट गराउँछ होला। त्यो चाहिँ अब जहाँबाट आए पनि रोमानिया नै आइपुग्ने हो, होइन? हो, त्यही भएर राम्रोसँग बुझेर आउनु होला साथीहरू, कुन कुन काममा, के के काममा आउँदै हुनुहुन्छ त्यो कुराहरू पनि फिक्स गरेर आउनु होला, स्यालेरीहरू फिक्स गरेर आउनु होला, टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन त्योहरू सबै फिक्स गरेर आउनु होला है त साथीहरू। ल, आजको भिडियो यति नै गरौँ होला। आज मलाई लास्टै खुसी लाग्यो साथीहरू, किनकि मैले दिएको इन्फर्मेसन भिडियोहरूले केही हदसम्म केही कति साथीहरूलाई चाहिँ धेरै नै सहयोग सपोर्टहरू भएको रहेछ भन्ने कुरो चाहिँ आज आएर थाहा भयो साथीहरू। मैले पनि लगभग यसरी नै भिडियो बनाउँदै, यसरी नै इन्फर्मेसन भिडियो बनाउँदै हिँडेको एक साल हुन लाग्यो नि त, होइन? एक सालको बिचमा तपाईँहरूले यस्तो यस्तो राम्रो राम्रो कमेन्टहरू दिइराख्नु भएको छ। त्यही छ साथीहरू, मैले आजै जति सक्दो यहाँ जे भइरहेछ, जस्तो भइरहेछ, त्यो सबै अपडेटहरू तपाईँहरूलाई गराउने नै छु, होइन? अझै पनि नयाँ हुनुहुन्छ भने जोडिँदै जानु होला। रोमानियाको बारेमा केही कुराहरू बुझ्न चाहनुहुन्छ भने टक्क लाएर डब्लुएल लामालाई सम्झिनु होला भन्न चाहन्छु। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। आजको भिडियो पनि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि केही कुराहरू गर्नु छ भने, सोध्नु छ भने टक्क लाएर यो भिडियोमा कमेन्ट गर्नु होला। कमेन्टको रिप्लाई दिनेछु। यदि भिडियो नै बनाउनु पर्ने कमेन्टहरू आयो भने टक्क भिडियो बनाउनेछु है त साथीहरू। यति भन्दै छुट्टिन चाहन्छु। भेटौँला भोलिको भिडियोमा है त। Bye bye.